दर्शकबिन, विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सनसनीपूर्ण खबरसँगै विविध खबर लिएर उपस्थित भएको छु। दर्शकबिन, नेपालमा पछिल्लो 24 घण्टामा 278 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार विभिन्न स्थानका प्रयोगशालाहरूमा गरिएको नमुना परीक्षणमा 278 जनामा कोभिड-19 पोजिटिभ देखिएको हो। यो सहित नेपालमा संक्रमितको संख्या 2912 पुगेको छ। मन्त्रालयका अनुसार आज कोरोना संक्रमण पुष्टि भएकाहरूमा सुनसरीमा 21, झापाका 11, मोरङका 6, अर्घाखाँचीका 1, नवलपरासीका 2, पाल्पाका 1, रूपन्देहीका 18, सिन्धुलीका 3, बाराका 3, तनहुँका 2 जना छन्। त्यस्तै भोजपुरका 5, कैलालीका 4, अछामका 1, बझाङका 1, डडेलधुराका 5, रामेछापका 18, काभ्रेका 5, दैलेखका 90, जुम्लाका 3, हुम्लाका 1, दोलखाका 1, गोर्खाका 1, सुर्खेतका 1, दाङका 1, धनुषाका 4, गुल्मीका 1, कपिलबस्तुका 44, कास्कीका 1, महोत्तरीका 17 र रौतहटका 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले सुर्खेतका 28 वर्षीय पुरुषको कोरोना संक्रमणको कारणले मृत्यु भएको औपचारिक रूपमा पुष्टि गरेका छन्। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। मन्त्रालयका अनुसार उनी सुर्खेत पञ्चपुरी नगरपालिकाका बासिन्दा हुन्। गत जेठ 8 गते भारतबाट आएका उनी 14 दिन स्थानीय क्वारेन्टाइनमा रहँदै आएका थिए। घर फर्किँदा आरडिटी नेगेटिभ आएको र क्वारेन्टाइनमा रहँदा कुनै संक्रमणको लक्षण नदेखिएको मन्त्रालयले जनाएको छ। उनको घर फर्किने क्रममा 22 गते मृत्यु भएको हो। हालसम्म यो सहित कोरोना संक्रमणले सिन्धुपाल्चोक, बाँके, गुल्मी, बाह्रा, ललितपुर, अर्घाखाँचीका दैलेख, बाजुरा, दोलखा र पाल्पाका एक एक जना गरी 11 जनाको मृत्यु भएको पुष्टि गरेको छ। यसैगरी हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 333 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, जुम्लाको क्वारेन्टाइनमा बसेका एकजना व्यक्तिको मृत्यु भएको छ। चन्दननाथ नगरपालिका 8 धोपी ढुस्का माध्यमिक विद्यालय टलियमको क्वारेन्टाइनमा बसेका 65 वर्षीय वृद्धको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले बताएका छन्। मृतक 21 गते जिल्ला बाहिरबाट आएका थिए। उनले भने, स्वाबको नमुना सङ्कलन लिन चिकित्सकसहित म पनि टलियम जाँदैछु। रिपोर्ट नआएसम्म ठ्याक्कै भन्न सकिने अवस्था छैन। उनी दमको बिरामी थिए भन्ने प्रारम्भिक जानकारी आएको प्रमुख जिल्ला अधिकारी थापाले जानकारी दिएका छन्। दर्शकबिन, प्रहरीले 6 जनाको ज्यान जाने गरी भएको सोती घटनामा संलग्नताको आशंकामा 7 जनालाई पक्राउ गरेको छ। यो सँगै पक्राउ पर्नेको संख्या 25 पुगेको छ। पक्राउ पर्नेमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीका 40 वर्षीय नेत्रबहादुर मल्ल, 30 वर्षीय रेशम मल्ल, 21 वर्षीय धनराज राणा, 24 वर्षीय रमित पुन, 21 वर्षीय नवीन घरती, 24 वर्षीय विराज पुन र 22 वर्षीय भीमबहादुर पुन रहेका छन्। यसअघि पक्राउ परेकाहरूको अनुसन्धानको क्रममा बयानमा उनीहरूको पनि नाम जोडिएपछि पक्राउ गरिएको रुकुम जिल्ला प्रहरी प्रमुख ठगबहादुर केसीले बताएका छन्। केसीका अनुसार अदालतको अनुमतिमा पक्राउ परेका उनीहरूमाथि अनुसन्धान सुरु गरिएको छ। पीडित पक्षले 20 जनाको नाममा किटानी जाहेर दिएको थियो। त्यसमध्ये त्यसअघि 18 जनालाई पक्राउ गरिएको थियो। अझै 2 जना फरार रहेका छन्। उनीहरू सबै एकै गाउँ सोतीका रहेका छन्। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसपछि नवराजसहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। यसअघि पक्राउ परेका 18 जनालाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति लिइएको छ। उनीहरू सबैलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ।
दर्शकबिन, पश्चिम नवलपरासीको सुनवलमा शुक्रबार बिहान भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनवल नगरपालिका 7 ज्यामिरेमा बुटोलतर्फ गइरहेको ना 7 ख 6963 नम्बरको बस र प्रदेश 203 001 6 332 नम्बरको पिकअप एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका अनुसार दुर्घटनामा बसका सहचालक सुर्खेत वीरेन्द्रनगरका 17 वर्षीय वीरेन्द्र राणाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका राणाको उपचारका लागि परासी ल्याइँदै गर्दा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बसका चालक सुर्खेत वीरेन्द्रनगरका केशव श्रेष्ठ, पिकअपका चालक धनुषा मिथिला नौका कृष्णबहादुर बुढा घाइते भएका छन्। उनीहरूको पृथ्वी चन्द्र अस्पतालमा उपचार भइरहेको छ। यसैगरी बिहिबार साँझ पश्चिम नवलपरासीको पालीनन्दन 3 पर्सियामा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार महेशपुर परासी सडक खण्डको पर्सिया चोकमा पैदल हिँडिरहेका स्थानीय नाथु प्रसाद गुप्तालाई मोटरसाइकलले ठक्कर दिएको थियो। ठक्करबाट टाउकोमा गम्भीर चोट लागेका गुप्ताको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक भने फरार रहेको जानकारीमा आएको छ। दर्शकबिन, म्यानमारबाट आएका 26 नेपालीलाई वसुन्धरामा रहेको यति पार्टी प्यालेसमा राखिएको छ। सो पार्टी प्यालेसमा तयार पारिएको होल्डिङ सेन्टरमा नेपाली सेनाले सुरक्षाका साथ लगेर राखेको हो। त्यहाँको सेनाको एयरफोर्सको फोकर 60को फ्लाइट नम्बर MH003बाट 26 नेपालीलाई ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिने बित्तिकै उनीहरूलाई नेपाली सेनाको गाडीमा राखेर वसुन्धरा लगिएको थियो। PCR विधिबाट कोरोना परीक्षण गरेर आएकोले उनीहरूलाई बढीमा आजको रात त्यहाँ राखिने र भोलि सम्बन्धित स्थानीय तहमा पठाइने सैनिक स्रोतले जानकारी दिएको छ। सरकारले विदेशबाट नेपालीहरूलाई उद्धार गर्न कार्यविधि पारित गरेसँगै पहिलो लटमा 26 जना नेपालीहरू नेपाल आएका छन्। म्यानमार सरकारले नै उनीहरूलाई त्रिभुवन विमानस्थल ल्याइदिएको हो। उनीहरूले सङ्कटको बेलामा सरकारले आफ्नै देशमा उद्धार गर्न स्वीकृति दिएको भन्दै नेपाल सरकारलाई धन्यवाद दिएका छन्। उनीहरूले सरकारले राम्रो व्यवस्थापन गरेको भन्दै सरकारको तारिफ समेत गरेका छन्। दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको उपचारमा विश्व स्वास्थ्य सङ्गठन WHOले मलेरियाको औषधि परीक्षण गर्न अनुमति दिएको छ। यसअघि WHOले नै यसो गर्न प्रतिबन्ध लगाइएको हाइड्रोक्सिक्लोरोक्विन नामको औषधि कोरोना सङ्क्रमण विरुद्ध चिकित्सकीय परीक्षणका लागि खुला गरेको हो। यो सँगै अब एक सातादेखि प्रतिबन्धित यो औषधिको फेरि क्लिनिकल ट्रायल हुने भएको छ। मलेरियाको यो औषधि कोरोना सङ्क्रमणको उपचारमा अहिले पनि विभिन्न देशमा प्रयोग भइरहेको छ। एक अनुसन्धानले हाइड्रोक्सिक्लोरोक्विन हानिकारक हुने देखिएपछि WHOले यसको क्लिनिकल ट्रायल रोकेको थियो। उक्त अनुसन्धानको समीक्षापछि यो औषधिको चिकित्सकीय परीक्षण खुला गरिएको WHOले जनाएको छ। प्रतिबन्धका बीच अमेरिकाले केही दिन अघि मात्र ब्राजिललाई 20 लाख हाइड्रोक्सिक्लोरोक्विन ट्याब्लेट उपलब्ध गराएको थियो। प्रतिबन्धका बीच अमेरिकाले केही दिन अघि मात्र ब्राजिललाई 20 लाख हाइड्रोक्सिक्लोरोक्विन ट्याब्लेट उपलब्ध गराएको थियो। ब्राजिलमा कोरोना सङ्क्रमितको उपचारमा यो औषधि प्रयोग भइरहेको छ। त्यस्तै टर्कीले पनि कोरोना सङ्क्रमितलाई यो औषधि खुवाइरहेको छ, जसको परिणाम उत्साहजनक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। दर्शकबिन, अर्घाखाँचीमा दलित युवकले पकाएको खाना कथित माथिल्लो जातका केही व्यक्तिले बहिष्कार गरेका छन्। मालारानी गाउँपालिका 4 खनचुदार टोलको समाज कल्याण प्रावि क्वारेन्टाइनमा यस्तो घटना भएको हो। वडा कार्यालय मार्फत स्वयंसेवकका रूपमा खटिएका कृष्णबहादुर विकले क्वारेन्टाइनमा खाना पकाउँदै आएका छन्। उनले पकाएको खाना दिल्लीबाट आएका सिट गाउँका दिनेश घिमिरे लगायतले मङ्गलबार बहिष्कार गरेका छन्। त्यसपछि उनीहरूलाई स्थानीय पुरुषोत्तम भूषालले घरबाटै खाना ल्याइदिएका थिए।
मैले भरेको पानी खानुभयो तर भात खानु भएन, विकले भने। दलितले पकाएको खाना खाएपछि आफूले नराम्रो सपना देख्ने, काप्ने र बिरामी हुने जवाब दिनुभयो। दलितले पकाएको खाना नखाएपछि घिमिरेलाई कालिका नेपाल राष्ट्रिय माविको क्वारेन्टाइनमा सारिएको वडाध्यक्ष विष्णुप्रसाद पोखरेलले बताएका छन्। दलितले पकाएको भात उपल्लो जातिले खानु नखानु उसको व्यक्तिगत स्वतन्त्रता हो। मन्दिरको पुजारी हुँ, दलितले पकाएको खाना खानुपर्छ भने म मर्छु भनेपछि घिमिरेलाई अन्यत्र सारियो, वडाध्यक्ष पोखरेलले भने। क्वारेन्टाइनमा राख्दा जातीय रूपमा हेरिएन, सबैलाई एकै ठाउँमा राखेका छौँ। दलित वडा सदस्य लक्ष्मी विकले पुजारी हुँ भन्दै खाना बहिष्कार गरेर दलितमाथि जातीय विभेद गरेको बताइन्। एउटै गाउँका छिमेकी बीच जातीय द्वन्द्व ल्याउने काम भयो, उनले भनेकी छन्।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।